अध्यक्ष हुन बित्तिकै अमेरिका गइजानुभयो। अनि अध्यक्षको सिट खारिज नगरिकन म चाहिँ जोगिनलाई, त्यहाँको स्थानीय पनि म होइन, मेरो घर ओखलढुङ्गा हो, म सोलुखुम्बुको सदरमुकाममा व्यवसाय सङ्घ चलाएर बसेँ। साधारण सभामा फेरि अब पदाधिकारीहरू चयन गर्नुपर्छ भनेर चाहिँ हामीले कुरा राख्यौँ। राख्दाखेरि पनि जहिले पनि अब अध्यक्ष कोही पनि नभइदिने, केही नराम्रो कुरा गर्छन् त अध्यक्षसँग कुरा गर्नु, अब म त उपाध्यक्ष हो भने। मैले पछिल्लो चरणमा 150वटा आफ्नो खच्चर किनेर 150वटा पाल्ने भनेको 7वटा जिल्लामा कोही पनि पाएको थिएन। बुवाले त खच्चर किन्यो भनेर 6 महिना बोल्नु भएन। अब जहाँ त 15,000 लैना भुसी पाउँथ्यो भने मैले अब 55-56 सालमा 35,000 गोटाले खच्चर किनेँ।
बाहुनको छोरा भएर खच्चरको ग्वाला बनिस् भनेर हेयेको दृष्टिकोणले हेरे कि हेरेन?
त्यो चाहिँ भनेनन्। म 15 दिनमा एक दिन घर आउँथेँ अनि बुवासँग यसो टुसुक्क ढोगिदिन्थेँ बुवालाई। अनि बुवाले कता हिँडेको, अब फेरि त तल जाने कि माथि जानेसम्म भन्नु भएन, रिसाएर। 2वटा बकेर्ना भैँसी, 2टा लैना भैँसी, मजाले 2 हल गोरु पालेर गाउँठाउँमा बुढाले अब नाम गाउँको चाहिँ नामै कमाएर बसेका हुन् बुढा पनि।
नमस्कार दर्शकवृन्द, हामी कैलाश खबरको विशेष बसाइमा छौँ। हामी कहिले पूर्व, कहिले पश्चिम, कहिले उत्तर, कहिले दक्षिण, कहिले देश विदेश, अझ भनौँ सात समुद्र पारी अमेरिकासम्मका इस्युहरू समेट्ने गर्छौँ। कहिले युद्धका कुरा समेट्छौँ, कहिले भुइँ मान्छेका कुरा समेट्छौँ, कहिले खेतबारीका कुरा गर्छौँ, कहिले सिंहदरबारका कुरा गर्छौँ। हाम्रो दिनचर्या यसरी नै बितिरहेको छ। आज हामी एकताका यस्तो परिवेश थियो जतिखेर गाउँघरमा यातायातका साधन थिएनन्, डोजर थिएन, विकास निर्माणका लागि मान्छेहरूले धेरै सामग्रीहरू बोकेर पिठ्यौँमा बोकेर लग्नुपर्ने अवस्था थियो। पछिल्लो समय त्यो स्थितिलाई पनि थाँती राखेर यातायातका साधनकै रूपमा अथवा एम्बुलेन्सको रूपमा होस् या यातायातका साधनको रूपमा होस् खच्चर अग्रपङ्क्तिमा आउँथे। अझ पनि नेपालका अधिकांश भूभागहरूमा त्यो व्यवसाय फस्टाएको छ र यातायातको विकल्पको रूपमा त्यो छ। आज हामी यो बसाई पृथक बनाउने प्रयासमा छौँ। यस मानेमा पनि पृथक हुनेवाला छ। हामी एकदम भुइँबाट एकदम उचाइसम्मको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। कुमार गाैतम हुनुहुन्छ आज हामीसँग। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 11 रमाइलो डाँडाका हुनुहुन्छ उहाँ। रमाइलो डाँडाका रमाइलो मान्छेसँग आज हामी कुराकानी गर्दैछौँ यो बसाइमा। मेरो प्यारो ओखलढुङ्गा भन्ने गीत तपाईँहरूले पक्कै पनि सुन्नुभएको छ। सिद्धिचरण श्रेष्ठले निर्माण गरेको र उनकै रचनामा अहिलेसम्म पनि फेमस छ। त्यही ठाउँको रमाइलो ठाउँको रमाइलो मान्छेसँग हामी गफ गर्दैछौँ। दर्शकलाई स्वागत गरेँ, सँगसँगै तपाईँलाई पनि स्वागत छ।
नमस्कार, सन्चै छौँ।
सन्चै हुनुहुन्छ? मैले जो भूमिकामा अलिकति केही कुराहरू दर्शाएँ, तपाईँ आफ्नै परिचय आफैले भन्दाखेरि कसरी भन्नुहुन्छ?
मेरो परिचय एक नम्बरमा त उदयपुरको कटारीदेखि उँभो बाटो सडक खन्ने अवस्था थिएन। गोरेटो बाटोबाट ढाक्रे भरियाबाट सामान ओसार पसार गर्नु पर्थ्यो। अनि 51 सालदेखि त्यो बाटो खन्न सुरु भयो। यो आर्मीले गल कोदालोद्वारा बाटो खन्न सुरु गर्यो। 51 सालदेखि 55 सालसम्म घुर्मी भन्ने ठाउँमा 42 किलोमिटर बाटो खनेर ल्याइयो। त्यही अवस्थामा मैले चामल व्यापार गरेँ, रासनहरू ढुवानी गरेँ, बेचेँ, हप्ता हप्तामा लगेर बेचेँ नजिक पर्ने पाइक पर्ने ठाउँमा। अनि 55 सालमा अब बाटो त त्यहाँ आयो, भरियाहरू सब विदेश जाने कता जाने, अनि भरिया नपाउने अवस्था भइसकेपछि अब यो पश्चिमतिर खच्चरको व्यवसाय गरिरहेछन्, उहाँहरूसँग सङ्गत गरेर अब खच्चरबाट सामान ढुवानी गर्नु पर्यो भनेर चाहिँ मैले खच्चर मगाएँ। खच्चर मैले दोलखाको जिरीबाट सोलु ढुवानी गर्दै गरेको खच्चरलाई चाहिँ 42वटा खच्चर मैले 2055 सालमा भाडामा छिरी शेर्पा भन्ने सँगबाट भाडामा ल्याएँ।
मैले घुरुमीबाट सोलुको उहाँलाई 16 रुपियाँ केजी ढुवानी जमान गरेर 42वटा खच्चरले काम गरे पनि नगरे पनि मैले चाहिँ टिप हिसाब दिनु पर्थ्यो, केजी हिसाबले। जब मैले सामान दिइनँ त हर्जाना तिर्नु पर्थ्यो, त्यो शर्तमा ल्याएँ। त्यस बेला चाहिँ ठेकदारहरूले ल्याउने चलन थियो, व्यापारीले ल्याउँदैनथे। म चामल व्यापार गर्ने भएकोले।
तपाईँको घर ओखलढुङ्गाको 11 नम्बर वडा
सिद्धिचरण नगरपालिका 11 सदरमुकाममा पर्छ।
रमाइलो डाँडा भनौँ।
हजुर, सिद्धिचरण नगरपालिका रमाइलो डाँडा पनि सदरमुकामै हो, अहिले सिद्धिचरण नगरपालिका भयो।
तपाईँ स्थायी बासिन्दा त्यहीँको हो कि कतैबाट बसाइसराई?
म तल मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 7 हाल, पहिलेको टोक्सेल गाविस वार्ड नम्बर 3, जहाँबाट सुनकोशी तरेर प्रवेश गर्ने द्वार हाम्रै वडा पर्छ।
खासमा विशेषता के छन् ती ठाउँहरूका?
त्यो ठाउँमा अहिले खासै अब सडक, बत्ती, पानी रहेछ सुविधा। पानीको चाहिँ असाध्यै दुःख छ त्यहाँ हाम्रो एरियामा चाहिँ।
तपाईँले जति बेला खच्चर व्यवसाय सुरु गर्नुभयो त्यतिखेर त्यहाँको परिवेश कस्तो थियो?
त्यस बेला त डोकामै सामान बोकेर लानुपर्ने, नुन बोक्नलाई 44 किलोमिटर तल जानुपर्ने, वस्तु पालेपछि नुन त एक नुन खुवाउनै पर्यो, अनि रासायनिक मल लिनलाई जानै पर्यो।
नुन ल्याउन, रासन ल्याउन कहाँ पुग्नु पर्थ्यो त्यहाँबाट?
कटारी, उदयपुरको कटारी बजारमा जानु पर्थ्यो।
तपाईँको घरदेखि कति टाढा?
हाम्रो घरदेखि लगभग 55 किलोमिटर टाढा अहिलेको हिसाबले।
गाडीमा जानुहुन्थ्यो कि पैदल जानु?
पैदल जानु पर्थ्यो। 51 सालदेखि 55 सालसम्म म पैदल हिँडेँ त्यो बाटो।
अनि पैदल हिँडिसकेपछि नै त्यो व्यवसाय गर्न सुरु गर्नुभयो?
पैदल, हजुर, पैदलबाटै व्यापार गरेर 51 सालबाट सुरु गरेको, 55 सालसम्म पैदलै ढाकरमै बोकाएर चाहिँ मैले जीविकोपार्जन गरेँ। आफूले पनि बोकेँ धेर थोर। अब मैले यस्तो हल्का सामानहरू, चुरोटहरू त्यस्तो पर्ता खाने 10-12 केजी हुन्थ्यो नि, रूपसप भन्ने एउटा झोला हुन्छ नि माथि खुम्बुतिर अहिले बोकिरहेका छन्, त्यस्तै झोलामा चाहिँ चुरोट लिएर बाटो बाटो बेच्दै आउने।
हजुर।
अरू चामलहरू पनि बाटोमा कसैले मलाई दिनु न 10 पाथी, 5 पाथी, 1 पाथी, 2 पाथी भने पनि त्यहीँ भर नै उहाँहरूसँग माना हुन्थ्यो।
तपाईँ खच्चर व्यवसाय गर्दाखेरि कहाँ कहाँ पुर्याउनु भयो खच्चर? त्यो खच्चरमा के के ढुवानी गर्नुहुन्थ्यो, कसरी ढुवानी गर्नुहुन्थ्यो, त्यो अनुभव सुनाइदिनुहोस् न।
मैले 55 सालदेखि सुरु गरेको घुरुमी, उदयपुरको घुरुमी बजारदेखि खच्चरमा, त्यहाँबाट सल्लेरी बजार लगेँ। त्यसमा मिल्ने सामान भनेको तोरीको तेल, नुन, चामल, दाल, त्यस्तो अब नफुट्ने सामानहरू, अब त्यो पशु न हो, उसलाई मिलाएर जोगाएर अब साहुको सामान जिम्मा बुझेपछि उहाँ फुटो टुटो भने तिर्नुपर्छ, हामीले ज्यालामा कटाउँथ्यो, भाडामा कटाउनु पर्थ्यो, कटाउँथे।
खच्चर भाडामा लग्नुहुन्थ्यो कि आफ्नै खच्चरहरू थिए कि कसरी कसरी तपाईँ सोलुखुम्बुसम्म पनि पुग्नुभयो? सोलु
सोलु नि सदरमुकामै लानु पर्थ्यो।
भनेपछि त्यहाँबाटको व्यापार त्यहाँसम्म लिँदाखेरि कति रुपियाँ केजीमा तपाईँले त्यहाँ व्यापार गर्नुहुन्थ्यो? आफूलाई पर्ता पर्थ्यो कि पर्दैन थियो? खच्चरलाई पनि पाल्नुपर्ने अवस्था हुन्थ्यो होला। के कस्तो थियो त्यो परिवेश, तपाईँले कमाइ गर्ने त्यो वातावरण के कस्तो थियो बताइदिनुहोस् न।
लगभग 70% खर्च हुने, 30% बचत हुन्थ्यो। मरेन भने, मऱ्यो भने त्यही पनि घाटा हुन्थ्यो। अनि साहुको सामान भाडामा 16 रुपियाँ केजी घुर्मीबाट सोलुखुम्बुको सदरमुकाम लाँदा, अनि सदरमुकामबाट माथि जानुपर्छ, बाटो उँभो आउँदै आएको छ, अब माथि बाटो बनाउने भनेर त्यहाँका स्थानीयसँग सरसल्लाह गरेर माथि जहाँ भारी ठोकिन्थ्यो, खच्चर हिँड्न सक्दैन थियो, त्यस्तो ठाउँमा 10-15 जना मान्छे लाएर टोल टोलबाट अनि यस्तो पहराहरू काटेर छिनु, हमर, गैँती, कोदाला त्यहाँको स्थानीयलाई लगिदिएर ल बाटो बनाइदिनु, 10-20 हजार यतिमा दिन्छौँ, अनि तपाईँहरूको पनि अब अलिअलि सहयोग चाहिँ तपाईँहरूको पनि माग्छु, किनभने तपाईँहरूको पनि घर गाउँकै बाटो हो, सहयोग गर्नु पऱ्यो, व्यवसाय हाम्रो साथसाथै यहाँहरूले पनि सहयोग गर्नु पऱ्यो भनेर स्थानीयसँग हामीले सल्लाह गरेर पनि काम गरेको हो।
त्यतिखेर त बाटामा बास बस्नुपर्ने हुन्थ्यो होला। अनि एउटा चरम युद्धको बेला पनि थियो। 52देखि हेर्ने हो भने 62सम्मको पेरिफेरी हेर्ने हो भने त एकदम युद्धको अवस्थामा थियो, देश गृह युद्धमा फँसिरहेको थियो। तपाईँले कहिलेकाहीँ यसो दुःख पाउनुभयो कि भएन, सुख पाउनुभयो या दुःख पाउनुभयो, त्यो अवस्थाको बारेमा बताइदिनुहोस् भनेको।
हाम्रोतिर 55 सालदेखि युद्धको अनुभव भयो।
हजुर।
जहिले मैले खच्चर किनेर 56 सालमा किनेको, त्यस बेलादेखि युद्ध रहेछ। अब काहीँ यसरी माओवादीले चामल लुटे, यसो गरे उसो गरे भन्ने रेडियोमा समाचार सुनिन्थ्यो। हाम्रै पनि सोलुखुम्बु लाँदै गर्दा बाटोमा सबै साथीहरूको सहित गर्दा 150वटा खच्चरको चामल, साल्टेनिङको नुन, रासायनिक मल सोलुखुम्बु जाने बाटोमा पत्ताले भन्ने ठाउँमा लुटिदिए।
कसले लुट्यो त्यो? माओवादीले लुटे कि
माओवादी हुँ भनेर माओवादीको चाहिँ लगभग 100-150 जनाको चाहिँ टिम रहेछ त्यो ठाउँमा। अनि तिनीहरू चाहिँ आउँदै गरेको बेला यता खच्चर जाँदै गरेको, अनि गाउँ गाउँमा लगेर बाँडिदिए उनीहरूले चामल, नुन जनतालाई बाँडे।
जनतालाई बाँडे? तिनीहरू साँच्चीकै माओवादी थिए कि माओवादीको नाउँमा केही विध्वंस मचाउने खालका ग्रुप थियो?
त्यो अब मलाई जहाँसम्म लाग्छ अब त्यो लिडरसिप त्यहाँको लोकल भएको नाताले लोकलबाट पनि केही त्यहाँ पार्टीले दिनुपर्ने निर्देशनभन्दा बाहेक नागेर पो काम गरे कि भन्ने हामीले धेरै त्यहाँ शङ्का पनि गऱ्यौँ।
त्यतिखेर अरू पार्टीहरू थिए कि थिएनन् त्यहाँ?
थिएनन्, अरू पार्टी थिएनन् त्यहाँ। हुने भनेको आर्मीहरू हो। यसरी माओवादीले लुटेर लग्यो भनेपछि आर्मीहरू त्यहाँ छाप्पो गए
आर्मीहरूले कहिलेकाहीँ दुःख दिए कि दिएनन् तपाईँलाई?
दिए। आर्मीहरूले पनि माओवादीलाई रासन पुर्याउने, चाहिँ माओवादीलाई चाहिँ सहयोग गर्ने, तिमीहरू होइनौ तिमी व्यापारीहरू हो भनेर अब कहिले आर्मी क्याम्पमा बोलाउने, अनि कहिले बाटोमा गस्ती जाँदै गरेको बेलामा पनि अब सोधपुछ गर्ने, त्यस्तो त्यस्तो अब आर्मीहरूको पनि अब ड्युटी होला, अब उनीहरूको कर्तव्य पनि हो। अब भेटाउँदाखेरि आर्मीले माओवादी मार्ने, माओवादीले आर्मी मार्ने, उनीहरूको पनि जिउ ज्यान जोखिमै थियो।
त्यस्ता घटनाहरू देख्नुभयो कि भएन प्रत्यक्ष?
मैले देखेँ एकचोटि सोलुखुम्बुको पत्तालेको ढाप भन्ने ठाउँमा त्यहाँनिर भिडन्त भएछ, हेलीबाट गस्ती भइरहेको थियो। दुईजना मान्छे मारेर त्यहाँ माओवादीलाई चाहिँ मासु लिएर जाँदै गरेको भेटायौँ र मारेको भनेर आर्मीहरूले भन्दै थिए। हामी पनि सोलुबाट फर्केर आएको, अनि हामीलाई पनि सोधपुछ भयो। त्यस बेला ब्याङ्क भन्ने हामीलाई थाहा थिएन। दुई पैसा व्यापार गरेको झोलैमा बोकेर ल्याएर अनि तल साउलाई दिएर अनि फेरि खच्चरमा सामान किनेर अनि लगेर फेरि बेचेर फेरि पैसा ल्याएर दिएपछि मात्रै सामान दिन्थ्यो तल साउले पनि।
यो खच्चर व्यवसाय गर्दाखेरि कहिलेकाहीँ अत्यधिक गलत पो गरिएछ कि भन्ने लाग्यो कि लागेन?
लाग्यो यो बेकारमा। अब बुवाले त खच्चर किन्यो भनेर 6 महिना बोल्नु भएन। अब जहाँ त 15,000 लैना भुसी पाउँथ्यो भने मैले अब 55-56 सालमा 35,000 गोटाले खच्चर किनेँ
भनेपछि दुहुनु भैँसी 15-20 हजारमा पाइने, तपाईँले 35,000 हालेर खच्चर किन्नुभयो।
दुहुनो भुसी। हजुर। अनि
कहिलेकाहीँ यसो भनेनन् समुदायहरूमा बाहुनको छोरा भएर खच्चरको ग्वाला बनिस् भनेर हेयको दृष्टिकोणले हेरे कि हेरेन?
त्यो चाहिँ भनेनन्। किन भनेनन् भने यो छोरो अलिकति अर्कै विचारको थियो, यसले केही ल लियो, अब गरी खाएको छ गरी खाओस् भनेर अब आफ्ना आफन्तले सहयोगै गरेको पाइयो। कतिपय नबुझिन्जेली 2-3 महिना त थोरै अब त्यहाँ संशोधन त भयो नि। अब पछि कुरा बुझिसकेपछि यो सही काम रहेछ नि, सही कामै गरेको रहेछ भन्ने पाइयो र म घाटा नाफा जे भए पनि त्यसमा खुसी छु।
अनि परिवारले कहिलेकाहीँ दुहुनु भैँसी किनेर दुध खाने ठाउँमा खच्चर किन्यो यसले भनेर भन्ने अवस्था आयो कि आयो?
आयो बुवाले त भन्नुभयो अब लैना भैँसीलाई चाहिँ 15-20 हजार पाउँछ, 35,000 लाएर खच्चर किनेर ल्याएछ, हाम्रो अब गरी खाने भए पो अब मासिएका मराई भनेर बुवाले भन्नुहुन्थ्यो। म 15 दिनमा एक दिन घर आउँथेँ अनि बुवासँग यसो टुसुक्क ढोगिदिन्थेँ बुवालाई। अनि बुवाले कता हिँडेको, अब फेरि तल जाने कि माथि जानेसम्म भन्नु भएन, रिसाएर त्यसो भन्नु भएन। अनि हामी 5 भाइ हौँ, 5 भाइको मध्येको म ठुलो कान्छो।
तपाईँहरू कति दाइ भाइ? बुवाले के गर्नुहुन्थ्यो? तपाईँहरू भाइ बहिनीहरूले के गर्नुहुन्थ्यो?
बुवाले त अब कृषि पेसै हो, दुईवटा बकेर्ना भैँसी, दुईवटा लैना भैँसी, मजाले दुई हल गोरु पालेर गाउँठाउँमा बुढाले अब नाम गाउँको चाहिँ नामै कमाएर बस्या हुन् बुढा पनि।
हजुर। रमाइलो ठाउँबाट, त्यो रमाइलो डाँडाबाट जब सोलुका विकट पहाडी इलाकाहरूमा खच्चर लगेर पुग्नुहुन्थ्यो, त्यो रमाइलो डाँडा र सोलुका बासिन्दाहरू बीच गाउँ गाउँमा पुग्दाखेरि त्यहाँको जनजीवन कस्तो पाउनुभयो?
मैले असाध्यै राम्रो यो पेसा गर्नेलाई मलाई मात्रै नभएर सोलुखुम्बुमा एक नम्बर त 7वटा जिल्लामा चल्ने रहेछ। अब मलाई अन्तको त्यति अनुभव भएन। ओखलढुङ्गामा त छिटै नै बाटो पुगेको, 62 सालमा पुग्यो।
भनेपछि तपाईँले यो खच्चर व्यवसाय गर्दाखेरि त्यतिखेर गाडी जाने बाटोघाटो त्यस्तो थिएन?
थिएन। यी औजारहरू, यी मिसिनहरू त, यी डोजरहरू के हुन् थाहै थिएन हामीलाई।
हजुर।
आर्मीले 88 किलोमिटर गल कोदाला गैँतीले बाटो खनेर उदयपुरको कटारीदेखि ओखलढुङ्गा सदरमुकामसम्म कोदालाले खनेको बाटो, गल कोदालाले आर्मीले खनेको बाटो
त्यो बाटोमा पछि खच्चर चलाउँदाखेरि सजिलो भयो।
होइन। त्यो बाटोमा त त्यो गाडी गएपछि त खच्चर त फेरि नखने ठाउँतिर जानु पर्यो,
अनि त्यो व्यवसाय अहिले पछिल्लो अवस्थामा हेर्दाखेरि फस्टाएर गएको छ कि हराउँदै गएको छ?
हराउँदै गएको छ।
किन हरायो होला?
बाटो दूरी कम भयो, अब बाटो ठाउँ ठाउँमै पुगिदियो। अब जाने भनेको लुक्ला एक दिनमा पुग्छ खच्चर। पहिला जहाँ त हामी 8 दिनमा लुक्ला पुगिन्थ्यो पहिला, अहिले एक दिनमा पुग्छ लुक्ला। अनि नाम्चे भनेको 3 दिनमा टिप लाउँछ एक टिप। हामी 15 दिनको एक टिप लाउँथ्यौँ घुरुमीदेखि नाम्चेसम्म लाँदा, अहिले 3 दिनमा लाउँछ।
यतिका वर्ष तपाईँले 55 सालबाट यो खच्चर व्यवसाय गर्दाखेरि अहिलेको अवस्थासम्म आइपुग्दाखेरि गाउँघरका रहनसहन, बसाइ उठाइ, जनजीवन तपाईँले जो अध्ययन गर्नुभयो, अहिलेको राजनीति र त्यतिखेरको त्यो जनजीवनलाई तुलना गर्दाखेरि के पाउनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म त त्यस बेलाको अहिलेको राजनीतिभन्दा पनि त्यस बेलाको भाडै तिरेर मूल्य नै तिरेर खान पाउँदा पनि, दाल चामल त्यसरी खान पाउँदा पनि मलाई त त्यस बेला त कति सम्मान गर्थे। ती सोलुखुम्बुमा लगभग मैले पछिल्लो चरणमा 150वटा आफ्नो खच्चर किनेर 150वटा पाल्ने भनेको 7वटा जिल्लामा कोही पनि पाएको थिएन।
भनेपछि 150वटा खच्चर
150वटासम्म चलाएँ मैले किनेर। अनि 1700वटा खच्चर थियो त्यहाँ। 4 वर्ष खच्चर व्यवसाय सङ्घको उपाध्यक्ष चलाएँ।
भनेपछि सङ्घ पनि खोल्नुभयो।
सङ्घ खोलेँ, सङ्घ आफै बसेर दर्ता गरेँ।
हजुर
अनि अन्तत सेन्टी प्रथा खारिज भएको छ किन यहाँ भन्ने कुरा गर्नुभयो त्यहाँको सिडिओ साहबहरूले। सर यो अब म आर्मीको रासन पनि पेटीमा हाम्रो खच्चर भएको नाताले मैले 4 वर्ष नाम्चे लुक्ला सल्लेरी मैले आर्मीको रासन पनि हेरेँ। ठेक्का अर्काले पार्थ्यो, म चाहिँ स्टोरमा हेर्ने अनि खच्चरले लाने ठाउँमा खच्चरमा पनि पुर्याउने, अनि कहाँ कहाँ कुन कुन क्याम्पमा कति कति रासन चाहिन्छ मलाई डाटा हुन्थ्यो, त्यसको आधारमा मैले पठाउनु पर्थ्यो। अनि सर अब हजुरहरूको रासन बोक्ने हो, भोलि गएर स्थानीयले काहीँ अवरोध गरे हिँड्नै दिँदैनौँ, फोहोर पारो, बाटो बिगारो, बालीनाली खायो, हाम्रा छोरी बुहारी तिमीहरूको धपाउने मान्छेले चाहिँ नराम्रो दृष्टिले हेरे, अनि यो कुराले गर्दा हामी चाहिँ हिँड्न दिँदैनौँ भनेर रोके पनि हामी डेलिगेसन गयौँ सिडिओ कार्यालय। हाम्रो सङ्घको 72जना साहु थियौँ, 1700वटा खच्चर थियो। अध्यक्षज्यू चाहिँ अध्यक्ष हुन बित्तिकै अमेरिका गइजानुभयो। अनि अध्यक्षको सिट खारिज नगरिकन म चाहिँ जोगिनलाई, त्यहाँको स्थानीय पनि म होइन, मेरो घर ओखलढुङ्गा हो, म सोलुखुम्बुको सदरमुकाममा व्यवसाय सङ्घ चलाएर बसेँ। अनि अध्यक्षज्यूसँग केही नराम्रो कुरा गर्छन् त अध्यक्षसँग कुरा गर्नु, अब म त उपाध्यक्ष हो भने जोगिनलाई, तर डिल मैले गर्नु पर्थ्यो। अनि जहिले पनि पुस महिनामा हिउँ पर्थ्यो त्यहाँ, पुस माघमा सोलुखुम्बुमा हिउँ पर्ने, प्रायः हिमालयनतर्फ त हिउँ पर्ने चलनै हो।
हजुर।
अब त्यो हिउँ परेको बेलामा चाहिँ एक महिना रेस्ट हुन्थ्यो। अनि रेस्ट भएको बेलामा चाहिँ हामीले साधारण सभा बोलाउँथ्यौँ। साधारण सभामा फेरि अब पदाधिकारीहरू चयन गर्नुपर्छ भनेर चाहिँ हामीले कुरा राख्यौँ। राख्दाखेरि पनि जहिले पनि अब अध्यक्ष कोही पनि नभइदिने, अब म पनि अध्यक्ष नहुने। किन नहुने भनेपछि अब त्यहाँ दुनियाँ समस्या आउला के होला, अनि उपाध्यक्ष भन्दा एक पद मुनिको हो, उहाँले भन्यो भने उहाँसँग कुरा गर्नु, फोन लागेन भने म पनि पहल गर्छु भन्ने हो। अनि म चाहिँ
त्यो भन्ने वातावरण किन आयो, के कारण, डर के थियो?
किन डर त अनि स्थानीयहरूको अब त्यहाँ दादागिरी गुन्डादेखि लिएर अब त्यहाँ गाउँका मूर्ख, गाउँमा गतिलो मान्छे त गाउँमा त किन बस्थ्यो र, त्यस्तै मान्छेहरूले चाहिँ अब अलिकति आक्रोशमा आउने। अब उनीहरूको रिस के भने अब
भनेपछि त्यो यात्रा पनि सहज थिएन भने।
थिएन, धेरै गाह्रो थियो।
अनि हामीले सुन्यौँ कहिलेकाहीँ तपाईँ वडा अध्यक्षको पदका लागि पनि लड्नुभयो भन्ने कुराहरू पनि सुन्यौँ। पछिल्लो अवस्थामा आउँदाखेरि कति सालतिर हो तपाईँ वडा अध्यक्षमा लडेको, जित्नुभयो हार्नुभयो, त्यो कुन पार्टीबाट, त्यो परिवेश पनि बताइदिनुहोस् न।
मैले 2074 साल असार 14 गतेको स्थानीय चुनावमा म मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 7 को नेकपा एमालेबाट चाहिँ वार्ड अध्यक्षको टिकट पाएँ, दिनुभयो मलाई अब पार्टीले भनौँ न।
अब एउटा व्यवसायी मान्छे राजनीतितिर किन आउन थाल्नुभयो त?
मैले खच्चर मोटामोटी बेचिसकेको थियो, मेरो पद मैले व्यवसाय सङ्घको पद मैले हस्तान्तरण गरिसकेको थिएँ। अनि म व्यवसाय परिवर्तन गर्नु पर्यो भनेर लाग्दै गर्दा अब 20 वर्षमा आएको एउटा चाहिँ राजनीति माहौल, अनि सबैले ऊ भयो भने हुन्थ्यो भन्ने खाले गाउँमा पनि एउटा चर्चो चल्दाखेरि म अलिकति फुर्के फुर्के परेको मान्छे अब हुन्छ भनिहालेछु। अनि उम्मेदवार नेकपा एमालेको 7 नम्बर वार्डको वार्ड अध्यक्षमा टिकट पार्टीले दियो। अनि थोरै गोला प्रथामा त कतिले हार्छन् भने हारै स्वीकार गर्नुपर्छ। म 27 मतले 74 सालमा वार्ड अध्यक्षको 27 मत कम आएर पराजय हुनु पर्यो,
भनेपछि 27 मतले पराजय भन्नु।
अनि यसपालि पनि ल है तपाईँ नि उठ्नुपर्छ, यसपालि चाहिँ जित्नुहुन्छ, तपाईँको राम्रो छ भनेर मलाई पार्टीको साथीहरूले धेरै भन्नुहुन्थ्यो। बाबा नमस्कार, मलाई सबै पार्टीले निर्विरोध दिए पनि मलाई चाहिँदैन, म बाहिरै बसेर सहयोग गर्छु, सकेछु भने सकेसम्मको म सहयोग गर्छु। अब म चाहिँ सहयोग गर्छु आफ्नो पार्टीलाई, एमालेलाई नै सहयोग गर्छु।
अहिले वडा अध्यक्ष बन्नकै लागि, वडा सदस्य बन्नकै लागि हानाथाप चल्छ, तपाईँले किन बाई बाई नमस्ते गर्नुभयो?
मलाई चाहिँ व्यापारीले चाहिँ राजनीतिमा व्यापारी भएर राजनीति गर्नु चाहिँ राम्रो रहेनछ जस्तो लागेर चाहिँ मैले त्यस बेला कुरा थाहा भएन, बुझिनँ।
अहिले बुझ्नुभयो?
अहिले बुझ्दाखेरि राजनीति गर्नु भनेको किसानले त्यहीँ बसेर बिहान बेलुका यसो घरको रेखदेख गरेर अनि दिउँसो यसो के छ त गाउँतिर भनेर बुझ्नका लागि मात्रै राजनीति गर्नुपर्छ गाउँले, स्थानीय तहमा।
हजुर,
अब सङ्घमा प्रदेशमा त अब हाम्रो त्यो औकातै छैन, एक त योग्यता पनि कमै छ, त्यसमाथि पनि गाउँठाउँको मान्छे त्यो सम्भव नै हुँदैन।
योग्यतै नभएका मान्छेले राष्ट्र चलाइराखेका छन्, प्रधानमन्त्री बनिराखेका छन्,
अब त राज्यले साँच्चै चाहने हो, अबको युवाहरूले चाहिँ सरसल्लाह दिने हो, यस्तो नीति नियम ल्याउने हो भने अब योग्यता बिना योग्यताकालाई चाहिँ पार्टीमा चाहिँ जस्तै 12 भन्दा घटी पढ्नेले चाहिँ अब पार्टी जस्तै उम्मेदवारै बन्न पाउँदैन अथवा कतिसम्म पढ्नेले मात्रै पाउने भनेर एउटा प्रस्ताव राख्ने हो भने देश चाहिँ अलिक सुध्रिन्थ्यो कि भन्ने जस्तो लाग्छ।
भनेपछि राजनीति त्यति सहज छैन।
छैन, राजनीति त कामै छैन रहेछ।
तपाईँले अहिलेको राजनीति त्यो 55 सालदेखि यताको पेरिफेरी र अहिलेको राजनीतिलाई जोड्दाखेरि बस्तीहरूमा जसरी डुल्नुभयो, त्यहाँको रहनसहन अनुभव गर्नुभयो, वास्तविक आफ्नै पाइलाले त्यहाँ छुनुभयो, साँच्चीकै जिन्दगी भने के रहेछ भन्ने लाग्छ।
मलाई त अहिले गाडी आएको, अहिले डोजर पनि मसँग 3टा डोजर छ। अब खच्चर 150वटा खच्चर हुँदाको इज्जत र 3टा डोजर हुँदाको भन्दा मलाई 150वटा खच्चर हुँदा त्यत्रो इज्जत थियो, किनकि घर घरमा सामान पुग्ने। सोलुखुम्बुको कुन जम्मा 34 गाविस हो, 34 गाविसमा कहाँ कहाँ सामान कुन रेटमा लानुपर्छ भनेर मलाई ठेकदारले सोध्थे पनि रेट, अनि मैले रेट पनि बताउँथेँ, उहाँहरूले ठेक्का पार्नुहुन्थ्यो। अब प्रायः मैले लगिदिनु पर्थ्यो। एक त व्यवसायको हकहितका लागि पनि समग्रमा सबैले काम पाउनुपर्छ भनेर मैले अरूलाई भाडामा पठाउँथेँ, आफूले पनि लग्थेँ। अब सोपरी भएन, आफ्नोलाई त पहिला त काम लाउनु पर्यो।
अब अहिले आफ्ना आफ्नालाई बढी केन्द्रित रहेर राजनीति चलिराखेको पाइएको छ, त्यो देखिएको पनि छ, गुनासाहरू पनि आइरहेका छन्। तपाईँको गाउँठाउँमा कस्तो छ राजनीति? आफ्नालाई मात्र हेर्छन् कि वरपरका दाजुभाइहरूलाई अरूहरूलाई पनि हेर्छन्?
हाम्रोमा त प्राय आफ्नैलाई हेर्छन्, किनकि जित्यो भने पालिकाले पनि जितेकालाई अब कोठाभित्र थुनेर मिटिङ निर्णय गरिदिन्छ उनीहरूको मिटिङ हलमा या वाडा कार्यालयमा। अब हारेकोले चाहिँ प्रवेशै निषेध छ। बरु पहिला 64 सालभन्दा अगाडि 7 दलले निर्णय गरेको सदर हुने भन्थ्यो, बरु त्यो चाहिँ कति राम्रो थियो। अहिले जसले जिते भित्र पसे, पदाधिकारीहरू पसे, निर्णय गरे, बाहिर सुनाइदिए, कसैलाई सोधपुछ छैन। अब कहाँ समस्या छ, के छ, अब दलको प्रतिनिधिहरू आउन्, छलफल गरौँ, कहाँनिर योजना कहाँ कहाँ लाउने हो त्यो केही थाहा हुँदैन रहेछ। विपक्षी दलको हारे, जब हार्नेलाई पनि कम्तीमा हारे पनि के हुँदैछ त, विकास त यो यो गर्ने भयो, अब कता कता गरौँ भनेर कहिले पनि त्यस्तो पाइएन।
किन होला यो परिवेश, किन आयो त्यस्तो? यो व्यवस्थाको खराबी हो कि नेतृत्वको खराबी?
त्यो अब नेतृत्व खराबी हो मेरो बुझाइमा। नेतृत्व गर्नेले चाहिँ अब यिनीहरू पनि समान हुन्, आज हामीले जित्यौँ भोलि यिनीहरूले जित्ला, अनि भोलि हामीले जितेकालाई वास्ता नगरेपछि उनीहरूले फेरि पछि वास्ता गर्दैन कि, आखिरी सरकारबाटै पालिकाबाटै छुट्टिएको पैसा हो, अब वाडामा अनि वाडामा कहाँ कहाँ लाउने के के गर्ने आखिरी भोलि त थाहा भइहाल्छ। अनि जनप्रतिनिधिहरूले चाहिँ यस्तो अरू गाउँको अलिक केही बुझ्ने जान्ने मान्छेलाई चाहिँ नसोधेकै पाइएको छ। मै आफैले भोगेको छु।
अब हामी कार्यक्रमको अन्तमा आएका छौँ। के भन्न चाहनुहुन्छ खच्चर व्यवसाय गर्ने माथि तल ओखलढुङ्गादेखि माथि सोलुखुम्बुको माथिल्लो बेल्टसम्म बस्ने, तपाईँ नेपालका अन्य ठाउँहरूमा पनि पुग्नुभयो भन्ने सुनेका हामीले, पश्चिम होस् या पूर्व, तपाईँले त्यतिखेरको त्यो अनुभव र अन्तमा के भन्न चाहनुहुन्छ ती व्यवसायहरूलाई?
ती व्यवसायहरूलाई अब व्यवसाय घटाउनु, भोलि कबाडीमा जाने होइन, मासु खाने चिज होइन, व्यवसाय घटाउनु, भएकालाई स्याहार सम्हार गर्नु, माफ्लो माफ्लै जहाँ बाटो पुगेको छैन त्यहीँकालाई हस्तान्तरण गर्दै अब आफ्नो कुनै व्यवसाय लिएर साइड लाग्नु भनेर मैले चाहिँ त्यही सल्लाह दिएको छु साथीहरूलाई। धेरै कम छ अहिले त, 300वटा जति मात्रै होला सोलुखुम्बुमा, 300वटा समथिङ त्यस्तै होला। मरे कति कति के भयो, लकडाउन भयो 2 वर्ष, लकडाउनमा बिचरा खानु नपिनु खच्चर मान्छे एकदम बेहाल, होटल, खच्चर व्यवसाय, पर्यटक अनि बस व्यवसाय, यो 2 वर्षको लकडाउनमा लगभग यो व्यवसाय गर्ने चाहिँ 80% घाटामा छ।
अब माथि उठ्ला भन्ने लाग्छ कि लाग्दैन?
अहिले अलिक राम्रो, लकडाउन नभएपछि अहिलेलाई जस अहिले 40% कमाएको बुझिएको छ अहिले यो 2-3 महिनाको अन्तरालमा।
हस्, महत्त्वपूर्ण विचार दिनुभयो, समय दिनुभयो, त्यसको लागि यहाँलाई कैलाश खबरको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, म अब बिदा माग्न चाहन्छु। नमस्कार।
दर्शकवृन्द, आज हामीले ओखलढुङ्गा सिद्धिचरण नगरपालिका वडा नम्बर 11 का रमाइलो डाँडाका कुमार गाैतमसँग कुराकानी गऱ्यौँ। खच्चर व्यवसायदेखि राजनीतिक अवस्थामा आइसकेपछि वडा अध्यक्ष बन्दासम्मको र अहिलेको परिवेशसम्मका कुराकानी गऱ्यौँ। आजको बसाइ यति नै। म पनि बिदा चाहन्छु। नमस्कार।